साथीहरू नमस्कार, तपाईँलाई स्वागत छ नवीन किराँती एन्ड फ्यामिली युट्युब च्यानलमा। म चाहिँ घरदेखि निक्लेर यहाँ ओह्राइसकेँ। अब म चाहिँ माथिल्लो बाटो मोटर बाइकमा जाने गर्थेँ भने अचेल चाहिँ म यो बाटो हिँड्दैछु, किनभने मेरो यो हात चाहिँ फ्र्याक्चर भएको छ, मोटर बाइक चलाउनु मिल्दैन, त्यही भएर चाहिँ यो बाटो भएर म जाँदैछु। यो चाहिँ चारकोसे जङ्गलभन्दा अलिक माथि माथि हो, यो क्याम्पभन्दा अलिक तल तल यो बाटो। तपाईँलाई यो बाटोको भिडियो त धेरै देखाएको छु नि। यो बाटोमा चाहिँ अब म कति महिनासम्म यसरी नै हिँडेर जान्छु। तपाईँलाई हिँडेर आएको गएको प्रत्येक दिनको भिडियो चाहिँ म देखाउनेछु। ल हेर्नुहोस् यता चराहरू पनि कराउँदैछ। यो माथितिर चाहिँ बिपी क्याम्पहरू देखिँदै गरेको, यो माथितिर ठुलो ठुलो भवनहरू चाहिँ बिपी क्याम्प हो भने यो बिपी क्याम्पको मुनि मुनि चाहिँ बाटो छ। यहाँदेखि चाहिँ पर धरानको तिन कुने सिर्जङ्गा चोकसम्म पुग्छ, कोशी राजमार्गमा पुग्छ यो बाटो भने म चाहिँ धरान 8सम्म चाहिँ पुग्छु। त्यहाँदेखि पर मदन भण्डारी राजमार्ग भेटिन्छ। मदन भण्डारी राजमार्गदेखि छोडेर चाहिँ म माथिल्लोपट्टि जान्छु। यो भेगतिर चाहिँ जङ्गल छ, त्यही जङ्गल भएको हुनाले यो भेगतिर चाहिँ सुगा चराहरू, कोइली चराहरू, धनेश चराहरू चाहिँ धेरै चराहरू हुन्छ। यो ठाउँमा चाहिँ जुरेली चराहरू धेरै प्रशस्त मात्रामा हुन्छ, धेरै हुन्छ नि। यहाँ चाहिँ धनेश चरा पनि बिहान बेलुका बिहान बेलुका यतैतिर हुन्छ धनेश चराहरू र अरू विभिन्न प्रकारको चराहरू हुन्छ यता। म चाहिँ बेला बेलामा यता आएर भिडियो पनि गर्ने गर्छु भने आजभोलि चाहिँ यही बाटो दैनिक हिँड्दैछु, यही बाटो नै हिँड्दैछु मैले, यही बाटो। हेर्नु त उँधो बाटो कति कालो न कालो कुहिरो हुस्सु कुहिरो आउँदैछ मधेसतिरदेखि। आज बिहान चाहिँ लागेको थिएन, अहिले यतिखेरतिर चाहिँ हुस्से आउनु थालेछ धरानमा। माघ महिना छ, अस्ति पुसतिर एक दुई दिन अलिअलि हुस्से लाग्यो, आज चाहिँ हुस्से आउला जस्तो छ, कि त उँधै जान्छ कि त यो हुस्से उँधै आउँछ। ल हेर्नु त ऊ तलतिरबाट कति हुस्से कालो न कालो आउँदैछ है। मेरो विचारमा आज यो हुस्से उँधैन, यता उभै आउला जस्तो छ। ल हेर्नु जङ्गलतिर हेर्नु त हुस्से कति छ, यतातिर मात्रै आइपुगेको छैन। बिहान यस्तो थिएन, उज्यालो थियो बिहान भने अहिले चाहिँ यस्तो छ यो हुस्से लागेर। ल हेर्नुहोस्, ल सुगा चरा कराउँदैछ हो माथितिरै। अब माघ फागुन हुन लाग्यो, रुख बिरुवाको पातहरू पनि पाउलेर झर्न लागेको छ, एक दुईवटा एक दुई सरर हावाले हल्लाउँदाखेरि झर्दैछ सालको पातहरू यतातिरबाटै यताबाट। हेर्नुहोस् त मधेसको शीतलहरी यी धरानमा आइपुग्यो। हेर्नु त कालो मुस्लो कालो मुस्लो कालो कालो मुस्लो हुँदै ऊ जङ्गलतिरदेखि आउँदैछ। तलबाट सिरिरिरिरिरिरि हावा चलिरहेको छ, त्यही भएर चाहिँ उताबाट चाहिँ त्यो हुस्से आएकै। अघि बिहानसम्म चाहिँ थिएन, अब तलैबाट यसरी हावा चलिरह्यो भने चाहिँ यो हुस्से माथिसम्मै आउँछ। मधेसतिर चाहिँ कति धेरै हुस्से थियो, मैले अस्ति पनि तपाईँहरूलाई इनौराको भिडियो देखाएको थिएँ। आज धरान नै यस्तै हुन्छ होला मेरो विचारमा। हेर्नुहोस् त है, पुरा यस्तो अँधेरो अँधेरो हुँदैछ, ऊ हुस्से लागेर हेर्नु त ऊ पुरै छर्लप्पै छोप्छ होला अहिले भरेसम्म त धरानलाई। हेर्नुहोस् त यहाँनिर यहाँभित्र चाहिँ लामपुसे चरा कराउँदैछ। यो भेगमा चाहिँ धेरै खालको चराहरू आउँछ क्या, ए कराउँदैछ हौ पर लामपुसे। ल बाख्राहरू पनि जङ्गलतिर चर्न हिँडेछ। ल हेर्नु पुटुक्क भएर पुरा अँधेरो छ तलतिर त। म चाहिँ ठ्याक्क यो पर क्याम्पको गेटभन्दा तल्लो गेटभन्दा अगाडि बढ्दैछु। यहाँ यता चाहिँ यो शिरीषको रुखहरू धेरै छ। चैत वैशाखमा यो बाटोमा चाहिँ शिरीष फुलेर ढकमक्क भइरहेको हुन्छ। यहाँ चाहिँ मानिसहरूले सेल्फी खिच्न, टिकटक बनाउन चाहिँ त्यतिखेर यो रोडमा चाहिँ धेरै मानिसहरू आउँछ। यो रोड चाहिँ पहिले यहाँ माथि घोपा क्याम्प बसेको बेला ब्रिटिसले बनाएको बाटो हो यो पुरै। यहाँदेखि अब तल तलपट्टि आएर चाहिँ मदन भण्डारी राजमार्ग जान्छ। ऊ पर चाहिँ मदन भण्डारी राजमार्ग आइसकेको छ, पक्की रोड पनि बनाइसकेको छ। अनि यता चाहिँ यो पहिलेकै हो, घोपा क्याम्प बस्दाखेरि ब्रिटिसले बनाएको बाटो हो यो। म आज पनि अफिस जाँदैछु यही बाटो भएर। आज पनि धरानमा हुस्सु लागेको छ, तर अलिअलि मात्रै, पहिलेको जस्तो अस्ति सुरुको दिन जस्तो चाहिँ छैन, अलिअलि घाम लागिरहेको छ। अस्तिको तुलनामा चाहिँ धेरै राम्रो घाम लागिरहेछ अनि अलिअलि गर्मी पनि हुन्छ होला। अस्ति त जाडोको दिन त गर्मी भएको थियो, हिँड्दै आज पनि निकै गर्मी हुन्छ होला। अफिससम्म पुग्दाखेरि तपाईँहरूलाई यहाँदेखि अफिससम्म पुगेको चाहिँ भिडियो देखाउँछु, हेर्नु होला, मसँगै रहेर हेर्नु होला। म चाहिँ अहिले चाहिँ ठ्याक्क घरदेखि निक्लेर चाहिँ यहाँ वल्लो डाँडा आइपुगिसकेँ। यहाँ यता चराचुरुङ्गीहरू पनि धेरै कराउँछ, कागहरू, सुगा चराहरू, जुरेली चरा, हर्नबिलहरू थुप्रै थुप्रै हुन्छ। म चाहिँ अब यहाँदेखि सर्ट अब चाहिँ लाग्यो अफिसतिर। अब मानिसहरू यसरी चाहिँ दाउरा काट्न जान्छ यसरी, खुकुरी हातमा बोकेर, पानी बोकेर, झोलामा पानी बोकेर।
भरे दाउरा लिएर आउनुहुन्छ होला यसरी। अहिले यतिखेर हिँडेको छु, भरे बेलुका 2 बजीतिर फर्किनुहुन्छ होला ट्याक्क लगाएर चाहिँ। ल हिँड्दै सानो तिनो चराहरू कति कराउँदैछ यहाँभित्रै। ल हेर्नुहोस् है, पुरा कराइरहेको छ। अब चाहिँ यो शीतलहर गइसकेपछि धरानमा धेरै गर्मी चढ्छ। अब आजै अलिअलि गर्मी त छ, यहीँदेखि अलि गर्मी हुन थाल्यो। अस्ति त पर पुगेपछि गर्मी भएको थियो होइन, आज त यहीँदेखि गर्मी हुँदैछ मलाई। अलिअलि घाम लागेको छ, त्यही भएर चाहिँ टाढो मजाले घाम देखेको छ, त्यही भएर चाहिँ गर्मी पनि सुरु भइसक्यो। यो चाहिँ म यो घोपा क्याम्पभन्दा तल्लोपट्टि चाहिँ छु, अनि यो चारकोसे झाडी जङ्गलको माथिल्लोपट्टि छु म। ओ परतिर चाहिँ बिउछर चरा कराएको कराएको छ। मैले त्यो तपाईँहरूलाई अस्तिको भिडियोमा देखाएको थिएँ नि, नेचुरल साउन्ड जङ्गल साउन्डको भिडियोतिर चाहिँ म यस्तै चराहरू कराएको थियो। आज नि कराउँदैछ बिउछर चरा, कुर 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 गर्दै बिउछर चरा पनि कराउँदैछ। बिहानी पख चाहिँ चराहरू धेरै कराउँछ, बिहान र बेलुका बेलुका पख चाहिँ। दिउँसोतिर चाहिँ चराहरू हुँदैन। विभिन्न प्रकारको चराहरू कराउँदैछ। ऊ त कोइली चराहरू पनि चराउँछ। यो कोइली चराहरूले चाहिँ ठ्याक्कै यो विषालु साँपहरू पनि खाने रहेछ, त्यस कारण यो कोइली चराहरूलाई चाहिँ मार्नु हुँदैन। मैले थुप्रै ठाउँ कोइली चराले चाहिँ सर्पहरू खाँदै गरेको देखेको थिएँ। बिरालुको काम गर्दो रहेछ यो कोइली चराले। बिरालु अरे नाउरी मुसा ठ्याक्क साँप खाँदो रहेछ। चराहरू सुन्नु त कति कराउँछ है। म चाहिँ अब रोडनेर आइपुगिसकेँ। यो चाहिँ सानो रोड हो, यो उहिले ब्रिटिसको पालामा बनाएको रोड हो। त्यही रोडमा यो पर पुगेपछि मात्रै ठुलो रोड आइन्छ, मदन भण्डारी राजमार्ग। यहाँदेखि माथितिर चाहिँ अब सबै बिपी क्याम्प छ भने यता उँधो चाहिँ पुरै जङ्गलै जङ्गल छ, पुरा जङ्गल छ। अहिले बिहान बिहानै भएर चराहरू पनि धेरै कराइरहेको छ। यो बाटोमा चाहिँ मानिसहरू बिहान बेलुका चाहिँ थुप्रै हुन्छ, मर्निङ वाक इभिनिङ वाक गर्नेहरू हुन्छ। अनि पल्लो त्यो तिन कुनेबाट रेलवे चोक आउने मान्छेहरू पनि सवारी साधन लिएर हिँड्ने गर्छ। मोटर बाइकहरू, टेम्पोहरू चाहिँ त्यति हिँड्दैन, मोटर बाइक स्कुटीहरू चाहिँ सफारीहरू अलिअलि हिँड्छ। पछि अब मदन भण्डारी राजमार्ग बनाएर तल्लो छेउ गएपछि चाहिँ धेरै गाडीहरू चढ्छ होला। अहिले चाहिँ त्यति धेरै चल्दैन, पर हरियालीसम्म चाहिँ चल्छ। हरियालीसम्म गाडी आएर उँभोतिर जान्छ, माथिल्लो भेगतिर अनि क्याम्पतिर जान्छ। सर्टकट बाटो माथि उता भानुचोक भोटे पुलतिर घुमेर आउनुभन्दा चाहिँ त्यता सजिलो हुन्छ। त्यही भएर मान्छे चाहिँ ठ्याक्क त्यहाँदेखि यता आउने गर्छ। के को लागि दाजु यो
हजुर, यो कुखुराको सुलसुलेलाई
ए यसले सुलसुलेलाई ठिक पार्छ है दाजु?
ठिक पार्छ हजुर।
ए गुड लगाएको ठाउँमा
गुड लागेको ठाउँमा सुलसुले लागेको छ कि ओथरा राखेको ठाउँमा, अब यो सुकाएर लगाइदिएपछि सुलसुले खतम।
हजुर। ए यो सुकाएर त्यसो त गुडमा लगाइदिनु पर्यो।
हजुर
ओहो नयाँ पो सुनाउनु भयो त दाजु, यो त म त कहिले सुनेको थिइनँ।
हो नि, यो राम्रो हो क्या,
सुलसुले सबै जान्छ है दाजु यो?
जान्छ।
ए हजुर।
यो मर्चको पनि दबाई हो कि, अनि त्यसले गर्दा सातै।
ए दाजुले थुप्रैबाट यसलाई प्रयोग गर्नुभएको होला दाजु?
अहिले 2-3 वर्ष भयो।
यसरी दाजुलाई चाहिँ कसले सिकायो यसरी यो सुलसुले मर्छ भनेर?
यसो आफै नै लगेर साह्रो परेर लगाइदिएको, सुलसुले खत्तम भयो
खतम भयो, तपाईँले आफै नै थाहा पाउनुभयो।
आफै नै चाल पाएको।
ए ल यो सोत्तर चाहिँ यो सुलसुले मर्दो रहेछ है।
हजुर, सुलसुलेको दबाई हो कि।
ओहो यो कुखुराहरूमा त कहिले काहीँ त सुलसुले त धेरै फैलिन्छ नि त होइन दाजु?
आमै कम्ती धेरै धेरै फैलिन्छ,
अनि मान्छेमा सम्म आइपुग्छ त्यसले त, अनि
मान्छेलाई त टोकेको टोकेको खतम पार्छ कि।
खतम पार्छ। दाजुको घर कहाँनिर हो?
मेरो यी माथि बालक चौक यता माथितिर
ए कति माउ पाल्नु भएको छ दाजु कुखुरा?
2-3 माउ छ,
ए फुल पारिरहेको छ। त्यो कुखुरालाई पनि दुःख दिन्छ त सुलसुलेले है।
फुल पार्दैछ। चल्ला मसिनो मसिनो चल्लाहरू काटिराखेको छ कि, अनि ठ्याक्कै गुणमा लगाइदिउँ भनेर आएको।
ए ल ल दाजु, नयाँ कुरा पो सुनाउनु भयो।
हजुर, यो राम्रो छ नि हजुर।
कसैले सोध्यो भने सुलसुलेको औषधि के छ भन्नु भने यही सोत्तर भन्नु पऱ्यो है।
यो यो यो
ए ल दाजु धन्यवाद, ल नयाँ कुरा सिकाउनु भयो।
ल हजुर हजुर।
ल हस् हस्। म चाहिँ ठिक्क अहिले हरियालीनिर हेर्दैछु। यहाँ पनि मानिसहरू चाहिँ ठ्याक्कै बाख्राहरू चाहिँ चराउनु लाँदैछ पर हो। अनि बाँसको आङ्कुसे पनि बोकेर छ त, बाँसको आङ्कुसे चाहिँ सुकेको रुखको हाँगाहरू भेटेपछि चाहिँ दाउरा सङ्कलन गर्नुको लागि चाहिँ त्यो परको दुईजना दिदीबहिनीहरूले बोकिराख्नु भएको छ नि। हो त्यो चाहिँ त्यो बाँसको आङ्कुसे हो। माथि चाहिँ त्यो फलामको आङ्कुसे बनाएको छ। अनि त्यसले चाहिँ माथि रुखमा सुकेको सानोतिनो काठको दाउराहरू चाहिँ झार्नुहुन्छ र ल्याउनुहुन्छ हो। पर बाख्राहरू चाहिँ उँधो जाँदैछ हेर्नु त हो। यसरी दाउरा सङ्कलन गरेर भरे बेलुका लिएर भात पकाएर खानुहुन्छ। यो चाहिँ मदन भण्डारी राजमार्ग हो। यो चाहिँ आज चाहिँ साह्रै पारिलो घाम लागिरहेको छ। पुस माघको घाम भनेको यस्तै पारिलो तातो हुन्छ है। हेर्नु त है, यो माथिको चाहिँ किराँत र आयोखा भवन, यो चाहिँ धरान नै छ। म चाहिँ त्यही परबाट चाहिँ हिँड्दै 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 नै आइपुगेर यो हरियालीनिर आइपुगेको छु। आज चाहिँ घाम लागेको हुनाले अलिक उज्यालो देखेको छु। मैले अस्ति नै भिडियो बनाएको थिएँ, त्यतिखेर चाहिँ एकदम हुस्से कुहिरो शीतलहर छाएको थियो, त्यतिखेर चाहिँ घामै थिएन भने आज चाहिँ एकदम मजाले घाम लागिरहेको छ। भन्नाले मजाले चाहिँ होइन, मधुरो मधुरो, अस्तिको तुलनामा चाहिँ धेरै घाम लागिरहेको छ। रोडबाट चाहिँ माथि धनकुटे रोड पुग्छ। यो चाहिँ जिम्मी मार्ग हो। यो भेना आउँदै गरेको बाटो चाहिँ जिम्मी मार्ग। जिम्मी मार्गदेखि सिधै माथि गयो भने चाहिँ धनकुटे रोड पुग्छ। हेर्नुहोस् त अहिलेको आङ्कुसेले अनि घाँस पनि काट्नु हुने रहेछ। त्यो आङ्कुसेले त्यो हरियो घाँस काट्दै हुन्छ तल हेर्नु त हो। ए दाउरा पनि काट्ने रहेछ अनि हरियो घाँस पनि काट्ने रहेछ। त्यहाँ लाग्ने खुकुरी हँसिया त्यहाँ लाउनु भएको रहेछ। त्यो हँसियाले हो घाँस तान्दै हुन्छ त्यो बाख्राको लागि होला। हेर्नु त, यसले चाहिँ मल्टिपल युजको लागि रहेछ। यसले चाहिँ घाँस पनि त काट्ने रहेछ अनि दाउरा पनि काट्ने रहेछ। तल त्यो हरियाली वन समुदायको गेट अगाडि त तान्दै तान्दै झार्दै हुनुहुन्छ एकजना दिदीले हो तल। यो चाहिँ चिउरीको रुख हेर्नु त, चिउरी फुलेर है दाना लाग्नु लाग्नु लागिसकेको छ चिउरीको बोट। तपाईँलाई मैले एकपटक बर्खामा पनि देखाएको थिएँ नि फलेको दाना, यही हो चिउरीको बोटी, पुरा फुलेर दाना लाग्नु लाग्नु लागेको छ उता। जो तल चाहिँ नर्सरी हो यो तल चाहिँ, तल घर हो। त्यहाँभित्र चाहिँ अब नर्सरीमा फुल बिरुवाहरू चाहिँ पाउँछ। यहाँ पनि बाख्राहरू चर्न जाँदैछ है। ल चाहिँ अब 10 बजिसक्यो, त्यही भएर चाहिँ बाख्राहरू चाहिँ चराउनु लान्छ मान्छेहरूले। कस्तो नाच्दैछ बाख्राहरू त है, फुत्रुक फुत्रुक गर्दै सब यिनीहरू जङ्गल जाने हो चर्न। भरे 3-4 बजीतिर मात्रै फर्काउँछ। यही साइकलबाट चाहिँ ऊ त्यो दाइले चराउनु लानुहुन्छ होला। अस्ति नै मैले पर हेरेको थिएँ, आज नि यही दाइ हो कि क्या हो साइकलमा चराउनु लाने। तर पुग्छ नाच्दै नाच्दै बाख्रा, कुनै कुनै सानो बाख्राको पाठाहरू चाहिँ नाच्दै नाच्दै जाँदैछ हौ, पर पुगिसक्यो भने त नाच्दैछ, हुत्रु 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 नाच्दैछ। बाख्राको डान्स हेर हेर भन्दैछ पर। तपाईँको सट्टा त को आएको थियो तपाईँको?
नातिनी।
तपाईँको पुग्नु पर्ने त, पुगेको छैन है।
पुगेको छैन। यो फागुन अन्तिमसम्म खानुपर्छ भनेर।
उमेर कति हो तपाईँको? 66। बसाइ चाहिँ कहाँ छ?
बसाइ पर्दैन।
है।
बाहुन।
पाखा।
चाड काटेर खाँदै गर्नुभएको छ, भर्को काम हुँदो रहेछ त।
हजुर।
आजलाई छ छैन है?
छैन, छैन, आजसम्म दिनुहुन्छ।
1 2 3 4 5 6 7 8 20 गते के बार पर्छ थाहा छ तपाईँलाई?
थाहा छैन।
20 गते आइतबार रहेछ है।
हजुर।
20 गते आइतबार भनेपछि तपाईँलाई कतिसम्म दिनु पऱ्यो भने 19 गतेसम्म दिनु पऱ्यो। 1 2 3 4 5 6 7 7 20 गते आउनु पर्छ।
आइतबारसम्मको दिनुहुन्छ भने सधैँ त्यही गर्नुहुन्छ।
आइतबार चाहिँ आउनु पऱ्यो।
हजुर।
1 2 3 4 5 6 7 7को पट्टा आइतबार चाहिँ उसरी हुँदैन, लिन आउनु पऱ्यो। हेर्नु है फेरि नपुग्ला, गर्नु पुग्यो।
पुग्छ होला।
ल त्यही एक पाना पुरै दिनुहुन्छ होइन त?
6 5। हजुर।
ल हिँडेको अब अफिसमा काम गर्दा दिनभरि दिनभरि काम गर्दा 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 गएर अब चाहिँ घर हिँडेको, बाहिर निक्लिसक्यो। अब 4 बजीसम्म हो हाम्रो अफिस। 4 बजेपछि चाहिँ आफ्नो काम सकेर अब गन्तव्यतिर लागेको। 1 घन्टा लाग्छ धरान 17 रेलवे चोक पुग्नु, 1 घन्टै लाग्छ यहाँदेखि। 1 घन्टा पनि धेर लाग्छ, बिस्तारै हिँड्यो भने, जोड जोडले हिँड्यो भने चाहिँ अलिक छिटो हुन्छ, नभए चाहिँ धेरै बेर लाग्छ। यो उकालो खेचरा त कति कराउँछ, जताततै धरानैभरि रहेछ उकालो खेचरा। यो बाँस मुनिर बसेर कराउँछ। ऊ तर धरानको रेडियो स्टेसनको टावर देखिन्छ। यो टावरको यता माथिल्लोपट्टितिर चाहिँ धरानको नयाँ बस पार्क बन्दैछ। अब यो सञ्चालन हुन्छ होला, अब केही महिना पछाडि हुन्छ कि एक वर्ष पछाडि हुन्छ, अब बनाउनु चाहिँ सक्नु लाग्दैछ धरानको नयाँ बस पार्क। मकैबारी रहेछ यहाँ चाहिँ, मकैबारी अरे। यो चाहिँ साइपत्री चोक रहेछ, धरान 19 चौकीबारी, सिर्जना मार्ग, साइपत्री मार्ग रहेछ यो। बाख्राहरू चाहिँ 4 बजेपछि फर्केर घर जाँदैछ है। सर बिहान 10 बजीतिर जाँदै थियो, अफिस गएर घर फर्केर आए जस्तै जाँदो रहेछ यिनीहरू पनि। ठ्याक्कै 4 बजे पछाडि हुँदै घर जाँदैछ है बाख्राहरू। ठ्याक्क 10 बजे निक्लेर 4 बजेसम्म जङ्गलमा चरेर यहाँ आइपुगिसकेको छ। थुप्रो रहेछ, 10-12वटा रहेछ। ए म्या गर्दा मसिनो बच्चाहरू पनि रहेछ है। यसरी जाँदैछ घर। यसको धनी चाहिँ छैन रहेछ, आफै निक्लिवरी आएको रहेछ यिनीहरू चाहिँ। धनी चाहिँ छैन, आफै जाँदैछ घरतिरै। यी मानिसहरू विभिन्न ठाउँबाट काम गरेरै फर्केर आउँदै हुन्छ, घर जाँदै हुन्छ। तिनवटा साइकलमै काम सिद्ध्याएर फर्केको होला मेरो विचारमा चाहिँ।